राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार चिरञ्जीवी नेपालले 100 रुपैयाँको नोटमा चुच्चे नक्सा राख्ने सरकारको निर्णयको विरोध गरेपछि विवादमा परेका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर समेत रहेका नेपालले आइतबार 100को नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णय अनुपयुक्त समयमा आएको भन्दै टिप्पणी गरेका थिए। त्यसपछि पनि उनले सरकारी निर्णयको विरोधमा अभिव्यक्ति दिन छाडेका छैनन्। भारतसँग सीमा विवाद रहेकै अवस्थामा अन्तर्राष्ट्रिय मान्यता बाहिर गएर नोटमा नक्सा छाप्नु सरकारको अविवेकी निर्णय रहेको उनको भनाइ छ। नेपाल भारत खुला सीमा भएको र सीमावर्ती इलाकामा पनि नेपाली नोट चल्ने बताउँदै सल्लाहकार नेपालले चुच्चे नक्सा छापिएको नोट यदि भारतीय पक्षले सीमा इलाकामा चलाउन कडाई गरिदिएमा नागरिकको अवस्था के हुन्छ भनी प्रश्न उठाएका छन्। नेपालको भूमि मिचिएकोमा भन्दा पनि भारत रिसाउला कि भनी बाहिर आएको उनको चासो र चिन्ताको अहिले सर्वत्र विरोध र आलोचना भइरहेको छ। राष्ट्रपतिको सल्लाहकार जस्तो पदमा बसेर राष्ट्रिय भावनामा ठेस पुग्ने अभिव्यक्ति दिएको भन्दै नागरिक समूहले उनलाई पदबाटै बर्खास्त गर्न माग समेत गरेको छ। पूर्व मन्त्री एवं भारतका लागि पूर्व राजदूत नीलाम्बर आचार्य, पूर्व प्रशासक सूर्यनाथ उपाध्याय, राष्ट्रिय मानव अधिकार आयोगका पूर्व सदस्य तथा पूर्व राष्ट्रपति विद्या भण्डारीका सल्लाहकार सुशील प्याकुरेल र पत्रकार कनकमणि दीक्षितले एक विज्ञप्ति जारी गरी चिरञ्जीवीलाई पदबाट बर्खास्त गर्न माग अघि सारेका छन्। उनीहरूले मुलुकको हित र स्वाभिमान विरुद्ध र पदीय मर्यादा विपरीत सञ्चार माध्यममा प्रतिक्रिया दिँदै सल्लाहकार नेपालले टिप्पणी गर्नु खेदजनक रहेको बताएका छन्। संविधानको नक्सामा भएको संशोधनलाई लाञ्छित गर्ने र भूमिमाथि आफ्नो दाबी नेपालले त्यागेको अर्थ लाग्ने गरी नोट छाप्ने कुरा बरु देशघाती हुने उनीहरूको भनाइ छ। सल्लाहकार नेपालको अभिव्यक्तिलाई लिएर सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत असन्तुष्टि जनाएका छन्। शुक्रबार एमाले संसदीय दलको बैठकमा बोल्दै ओलीले राष्ट्रहितको पक्षमा भन्दा विदेशीको पक्षमा बोल्ने राष्ट्रपतिका सल्लाहकार कस्ता हुन् भनेर प्रश्न गरे। नेपालले आफ्नो नोटमा नेपालको नक्सा छाप्दा अर्को देश कराउनु र राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरूले सरकारले उक्त देशलाई उत्तेजित पार्न खोज्यो भनी अभिव्यक्ति दिनु आपत्तिजनक रहेको ओलीको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले राष्ट्रपतिका सल्लाहकारले दिएको उक्त अभिव्यक्ति राष्ट्रपति कार्यालयको हो वा व्यक्तिगत हो भन्दै प्रश्न गरे। उनले यस विषयमा राष्ट्रपति पौडेल स्वयं र सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत जवाफ दिनुपर्ने बताए। संसद बैठकमा एमालेको तर्फबाट उक्त विषयमा आवाज उठाउन समेत ओलीले आफ्ना सांसदहरूलाई निर्देशन दिएका छन्। राष्ट्रपति कार्यालयमा राष्ट्रहित विपरीत बोल्ने व्यक्तिहरूलाई जागिर किन खुवाएको भन्दै ओलीले आपत्ति समेत प्रकट गरे। नेपालको अहित चिताउने, राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा गुट बनाएर बस्न नमिल्ने उनको भनाइ थियो।
राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको हो यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ?
सरकारले यही वैशाख 20 गते 100 रुपैयाँको नोटमा रहेको पुरानो नक्सा अद्यावधि गरी नयाँ चुच्चे नक्सा समेट्ने निर्णय गरेको थियो। त्यस लगत्तै भारतीय विदेश मन्त्री एस जयशंकरले सरकारको उक्त निर्णयमा टिप्पणी गर्दै नक्सा छाप्दैमा भूमि फिर्ता नहुने बताएका थिए। नेपालमा समेत यसबारे विभिन्न टीका टिप्पणी र बहस भइरहेका छन्। तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकारले 2077 जेठ 7 गते भारतको कब्जामा रहेका नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। सोही वर्षको जेठ 31 गते संसदको 2/3 बहुमतले संविधान संशोधन गरेर उक्त नक्सा संविधानको अनुसूची र निशाना छापमा समेत समेटिएको थियो। तर राष्ट्रिय नोटमा भने पुरानै नक्सा कायम भएकाले अहिले सो नक्सा अद्यावधि गर्न लागि हो। सरकारको निर्णयसँगै 100को नोटमा नयाँ नक्सा छाप्ने प्रक्रिया राष्ट्र बैंकले अघि बढाउन लागेको त्यहाँका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार संविधानमै समेटिएको नयाँ नक्सा नोटमा राखिनु खासै नौलो र ठूलो कुरा होइन, तर राजनीतिक तहमा भने यस विषयले बहस निम्त्याएको छ।